हरि ओम स्वस्ति श्री गणेशाय नमः। ॐ गजाननं भूतगणाधिसेवितं कपीथजम्भोफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपंकजम्। आज हजुरहरू समक्षमा मंगल चतुर्थीको व्रतकथा लिएर उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, मंगल चतुर्थी व्रतको धेरै ठूलो महत्व रहेको छ। यदि व्रत बस्न सकिएन भने पनि व्रतकथा महात्म्यलाई मात्र पुरा श्रवण गरिन्छ भने पनि सारा हामीले पुण्य प्राप्त गर्न सक्दछौँ, पुण्य फल प्राप्त गर्न सक्दछौँ। अंगारक चतुर्थ्याम तु पुरा यज्ञ गणेश्वरः अतः एव तु तत्प्रोक्तम् सर्वपुण्य समृद्धये। यसरी यहाँ बताइएको छ, अंगारक चतुर्थी व्रत अथवा मंगल चतुर्थी व्रत नै सम्पूर्ण गणेश यज्ञ हो। तसर्थ मंगल चतुर्थी व्रत सर्व सम्पद प्रदायक रहेको छ। यो के रहेको छ? धन धान्य सुख समृद्धि प्रदायक रहेको छ यो मंगल चतुर्थीको व्रत, जसलाई अंगारक चतुर्थी पनि भनेर भन्ने गरिन्छ। जसले मंगल चतुर्थीका दिन तीर्थ स्नान पूर्वक श्री गणेशको उपासना गर्दछन्, व्रत गर्दछन् भने, श्री गणेशको पूजन गर्दछन् भने, अर्चन गर्दछन् भने अथवा कथा मात्र श्रवण गर्दछन् भने ती व्यक्तिलाई कुनै पनि संकटले ग्रसित गर्दैन। यसरी यहाँनिर बताइएको छ। अब यहाँनिर बताइन्छ, न तेषां जायते किंचित अशुभम रण संकटे, कहीँ पनि उसलाई संकट आई लाग्दै लाग्दैन। मंगलबारका दिन चतुर्थी भएमा भूमिपुत्र मंगल सहित श्री गणेशको आराधना गर्दै व्यक्तिले वर्षभरि हुने संकष्टी व्रत जन्य सम्पूर्ण फल केवल एक दिन अंगारक चतुर्थीको पूजन व्रतले पूर्ण हुन्छ। त्यस पुण्यले गर्दा समस्त मनोरथ निर्विघ्नपूर्वक सम्पन्न हुन्छ, त्यसमा कुनै पनि संशय छैन। तृतीयायुक्त चतुर्थी जुन चन्द्रोदय कालमा भएको समयमा चतुर्थी व्रत गर्नाले अवैधव्य कर यो रहेको छ, यानि कि यसले विधवा हुनु पर्दैन। के गर्दा भन्दा मंगल चतुर्थीको व्रत बसियो भने सौभाग्य प्राप्ति हुन्छ, अटल सौभाग्य प्राप्ति हुन्छ। पुत्र पौत्रादि इत्यादिको सुख स्त्रीहरूले पुरुषहरूले सबैले प्राप्त गर्न सक्दछन्। भाद्रपदको शुक्ल चतुर्थी झन् रविबार मंगलबारका दिन भयो भने त समस्त संकट निवारण गर्नेवाला रहेको हुन्छ। अझ तैपनि जहिले सुकै भए पनि मंगल चतुर्थी पर्दछ भने त्यो मंगल चतुर्थीको व्रतकथा महात्म्यलाई मात्र भए पनि पुरा श्रवण गर्नुपर्दछ। यसरी यहाँनिर बताइएको छ। विशेष सम्पूर्ण संकटहरूबाट व्यक्तिहरू बाहिर निक्लन चाहन्छन्, आरोप प्रत्यारोप आदि लाग्दैन जसले मंगल चतुर्थीको व्रतकथा मात्र श्रवण गर्दछ अथवा मंगल चतुर्थीको व्रत बस्दछ भने। तसर्थ सम्भव भएसम्म श्री गणेशलाई प्रसन्न गर्नका लागि मंगल चतुर्थीको व्रत गर्नुपर्दछ। हात्तीका समान मुख भएका, लामो पेट भएका, समस्त समूहका नायक भएका, वर प्रदान गर्नेवाला विद्याका स्वामी, देवताहरूका पनि देवता सृष्टिलाई संहार गर्न सक्ने भएका यस्ता श्री गणेशलाई जसले मोदक लड्डु इत्यादिले प्रयत्नपूर्वक पूजन गर्दछन् त्यसका समस्त विघ्नहरू नाश भएर जान्छ, सम्पूर्ण सिद्धिहरू प्राप्त गर्दछन् ती व्यक्तिहरूले, यसमा कुनै पनि संशय छैन। जस्तै त्रिपुर नामक असुरलाई संहार गर्न शिवजीले श्री गणेशको आराधना गर्नुभएको थियो, तिनै लोकमा राज्य गर्नका लागि इन्द्रले श्री गणेशको आराधना गर्नुभएको थियो। बालीको बन्धनबाट मुक्त हुन रावणले श्री गणेशको आराधना गरेका थिए। श्री गणेशका कृपाले नै रावणले आफ्नो राज्य प्राप्त गरेका थिए। सीताको खोजीमा निर्विघ्नपूर्वक कार्य सिद्धिका लागि हनुमानजीले श्री गणेशको आराधना गर्नुभएको थियो, जसका प्रभावले उनी श्री रामकी प्रिया सीतालाई भेट गर्नुभयो। दमयन्तीले नलको खोजीमा श्री गणेशजीकै आराधना गर्नुभएको थियो।
विद्यार्थीहरूले मंगल चतुर्थी व्रत गरे भने विद्या प्राप्त गर्न सक्दछन्। धनका इच्छा राख्नेहरूले व्रत गरे भने धन प्राप्त गर्न सक्दछन्। पुत्र चाहनेहरूले व्रत गरे भने पुत्र प्राप्त गर्दछन्। रोगीहरूले व्रत गरे भने रोगबाट मुक्त हुन्छन्। कुण्डलीमा मांगलिक दोष हुने युवक युवतीहरूले व्रत गरे मांगलिक दोषबाट मुक्त हुन सक्दछन्। सौभाग्य चाहने स्त्रीहरूले व्रत गरे सौभाग्यवती उनीहरू हुँदछन्। सुखपूर्वक पतिको सानिध्यता उनीहरूले प्राप्त गर्दछन्। यस्तै गरी विधवा स्त्रीहरूले व्रत गरे भने पुनर्जन्ममा वैधव्यजन्य कष्टबाट मुक्त उनीहरू हुन्छन्। मंगल चतुर्थीको व्रत सम्पूर्ण अभिलाषाहरूलाई, कामनाहरूलाई पूर्ण गरिदिनेवाला रहेको छ। यसरी मंगल चतुर्थी व्रत गरेर आफूले यथाशक्य दान आदि कार्य गरियो भने त झन् त्यसको पुण्य त अथाह रहन्छ, अथाह रहन्छ। यहाँनिर कस्तो राम्रो कुरा बताइएको छ। पुत्रार्थी पुत्रमाप्नोति रोगी रोगात् प्रमुच्यते पतिकामा च भर्तारम सौभाग्यम च सुभाषिनी। हेर्नुहोस् त, पुत्रको इच्छा छ हामीलाई अथवा पतिको कामना छ, विवाह भइरहेको छैन भने पनि मंगल चतुर्थीको व्रत बस्नै पर्दछ। यसरी यहाँनिर बताइएको छ। र महत्त्वपूर्ण कथा जुन मंगल चतुर्थीको रहेको छ, प्यारा भक्त भागवतहरू, भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, कि यहाँनिर कार्तवीर्यका पिताले सोध्नु भएको छ कि यहाँ श्री गणेश पुराणमा ब्रह्माजी र कार्तवीर्यको पिताको संवाद रहेको छ। यहाँनिर भनिएको छ, अंगारक चतुर्थ्याम च विशेषो विहित कृतः वद त्वं कृपया ब्रह्मन् प्रश्रयावनताय मे। यहाँनिर बताइएको छ, कार्तवीर्यका पिताले ब्रह्माजीसँग एक दिन गएर सोध्नु भएछ, हे भगवान, अन्य चतुर्थी भन्दा मंगल चतुर्थीको व्रत किन अधिक महत्वपूर्ण रहेको छ? विस्तारपूर्वक यस कथाको महत्व सविस्तार कहिबक्सियोस् न प्रभु। यसरी सोध्नुभयो। मनोरथ पूर्ण गर्ने सिद्धिदाता श्री गणेशका अन्य पवित्र कथाहरू सुनेर पनि मेरो मनलाई सन्तुष्टि भइरहेको छैन। यस्तो आग्रह सुनेर ब्रह्माजीले कृतवीर्यका पितालाई धैर्यतापूर्वक उत्तर दिँदै यहाँनिर भन्नुहुन्छ, हे राजन, म तपाईलाई श्री गणेशको उत्तम भन्दा उत्तम के रहेको छ? व्रत कथा रहेको छ। कस्तो रहेको छ? साधारण हो त यो व्रत कथा? न न न, होइन, साधारण हुँदै होइन। यसरी यहाँनिर ब्रह्माजीले भन्नुहुन्छ। एकाग्र चित्त भएर ध्यानपूर्वक श्रवण गर। उहिले भारतवर्षको उज्जैनी नगरमा महामुनि भरद्वाज निवास गर्नुहुन्थ्यो। उहाँ वेदादि समस्त धर्मशास्त्रका ज्ञाता हुनुहुन्थ्यो। नित्य अग्निहोत्र इत्यादि कर्म उहाँले गर्नुहुन्थ्यो। समस्त वेदादि धर्मशास्त्रका प्रचार प्रसारका लागि शिष्यहरूलाई समस्त वेद मीमांसा आदि शास्त्रहरूको अध्ययन अध्यापन उहाँले गराउनुहुन्थ्यो। कुनै समय नदीका किनारमा बसेर आफ्नो नित्य नैमित्तिक कर्मानुष्ठान गरिरहेका अवसरमा त्यहाँ अकस्मात एउटी सुन्दरी स्त्रीलाई देखेर उहाँ कामासक्त हुनुभयो। फेरि कामदेवका बाणले घायल नहुने को हुन्छ होला र? कामदेवका बाणले घायल भएर उनी अत्यन्त कामवेगले पीडित भई पृथ्वीमा ढल्न पुगेछन्। त्यही अवसरमा उनका शरीरबाट अत्यन्त तेजस्वी तेज वीर्य पृथ्वीमा पतन भयो। त्यो जो तेज थियो पृथ्वीमा पृथ्वीको गर्भमा यानि कि बिलमा गयो अनि केही दिनमा पृथ्वीबाट एउटा सुन्दर कुमार उत्पन्न भयो, जसको वर्ण रक्त अंगारको आगाको वर्णको जस्तो थियो। पृथ्वीले निकै स्नेहले उक्त कुमारलाई पालन पोषण गरिन् र कुमारका माता पितालाई पनि धन्यवान माने। जब ती कुमार 7 वर्षका भए नि, तब ती बालकले पृथ्वीसँग सोधे, आमा, अरू जस्तै म किन मानिस हुँ? किन तर अरू राता छैनन्, म किन रातो भएँ? यस्ता प्रश्नहरू सुनेर पृथ्वीले उत्तर दिँदै यहाँनिर भन्नुभयो, हे पुत्र, भारद्वाज मुनिको तेज स्खलन भई ममा पर्नाले त्यसैबाट नै तिमी उत्पन्न भएका हौ। त्यति बेला नै तिम्रो शरीर रातो भएको थियो। मैले तिमीलाई पुत्रवत पालन पोषण गरेँ, त्यसैले तिमी आज यस अवस्थामा आइपुग्यौ। यहाँनिर सुतजीले भन्नुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई। यस्तो सुनेर ती कुमारले पृथ्वीसँग भने, यदि यसरी नै मेरो जन्म भएको हो भने ती पिता स्वरूप मुनिको मलाई दर्शन गराइबक्सियोस् न त।
यसरी यहाँनिर अब सुतजीले भन्दै हुनुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई। यसरी अब ती कुमारले भने, ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हे कार्तवीर्यका पिता, फेरि पृथ्वी देवी ती कुमारलाई लिएर अब भारद्वाज मुनिका आश्रममा त्यहाँ जानुभयो। को? पृथ्वी देवी। त्यहाँ मुनिलाई देखेर प्रणाम गर्दै उहाँले भन्नुभयो, हे मुने, यो कुमार हजुरकै तेजबाट उत्पन्न भएको बालक हो। आजसम्म मैले यिनलाई पालन पोषण गरेँ, अब हजुरका सम्मुख ल्याएकी छु। अब यस कुमारलाई स्वीकार गरिबक्सियोस्। यति भन्नुभयो कसले? पृथ्वीले। पृथ्वीले महामुनिको अब यहाँ कुराहरूलाई पनि सुन्नुभएको छ। हेर्नुहोस्, यति भनी पृथ्वी महामुनिको आज्ञा लिएर आफ्ना स्थानमा अब जानुभयो। यहाँनिर संवादहरू भएका छन्, तर अब अन्तिममा उहाँ फर्किनुभयो पृथ्वी। भारद्वाज मुनि अत्यन्त प्रसन्न हुनुभयो। त्यस बालकलाई काखमा राखेर सुँघ्दै आलिङ्गन गर्दै अत्यन्त आनन्दित हुनुभयो। मुनिले शुभ समयमा बालकको व्रतबन्ध आदि संस्कार गराइदिनुभयो। वेदादि शास्त्रहरूको अध्ययन गराइदिनु भयो, अध्यापन गराइदिनु भयो। अध्ययन गरे ती बालकले। र अब हेर्नुहोस् यहाँनिर जब अध्यापन गराउन थाले, साथै गणपति भगवानलाई प्रसन्न गर्नका लागि गणेशजीको मन्त्र पनि जप गर्न लगाउनुभयो मुनिले। त्यस बालकलाई उच्च स्तरीय शिक्षाको व्यवस्था गराएर गणपति मन्त्र जाप गर, जसबाट गणेश प्रसन्न हुनुहुनेछ र तिम्रो मनोरथ पूर्ण गरिदिनुहुनेछ। यसरी मुनिले भनिदिनु भयो, भारद्वाज मुनिले। यसरी पूर्ण मनोरथ तिम्रो हुनेछ, मनोरथ पूर्ण हुनेछ भन्दै गणपति मन्त्र जप गर्न लगाउनुभयो। महामुनि भारद्वाज को यस्तो आज्ञा पाएर ती बालक मुनि व्रत धारण गरेर मन्दाकिनी नदीका किनारमा आफ्ना इन्द्रियहरूलाई वशमा गरेर हृदयमा गणेशजीको ध्यान गर्दै उनै प्रभुको जप गर्दै 1000 वर्षसम्म केवल वायु भक्षण गर्दै तपस्यारत भए। आफ्नो शरीरलाई अत्यन्त दुर्बल दुब्लो पातलो बनाएर श्री गणेशको निरन्तर ध्यान गरिरहेको समयमा माघ कृष्ण चतुर्थीका दिन चन्द्रमाको निर्मल उदयका साथ गणेशजीले आफ्नो अष्टभुजा रूपमा मुनिलाई दर्शन दिनुभयो। फेरि उनै भारद्वाजजीका पुत्रले दिव्य वस्त्रधारी भालचन्द्र नानाविध शास्त्रहरूले युक्त हातवाला सुन्दर लामो सुँड भएका, सुन्दर दाँत भएको, शूर्प निकी नाङ्लो जस्ता कान भएका तथा अनेक प्रकारका कुण्डलादि गहनाहरूले सुशोभित भएका, कोटि सूर्यका समान प्रकाशमान भएका त्यस्ता गणेशजीलाई देखेर दुई हात जोडेर जगदीश्वर श्री गणेशजीको यस प्रकार स्तुति गर्न लागे। नमस्ते विघ्ननाशाय नमस्ते विघ्नकारिणे। अब हेर्नुहोस् यहाँ, हे प्रभु, हजुर समस्त विघ्नहरूलाई नाश गर्नेवाला होइबक्सनुहुन्छ। हजुरलाई बारम्बार नमस्कार छ। देवता तथा दैत्यहरूका अधिपति, सर्वशक्तिले संयुक्त, निरामय, नित्य, निर्गुण र संसार बन्धनका कारणभूत गणहरूको भेदन गर्ने भएका यस्ता हजुरलाई बारम्बार नमस्कार छ। हे ब्रह्मवेत्ताहरूमा श्रेष्ठ, हजुर नै सबैका पालनकर्ता र संहारकर्ता होइबक्सनुहुन्छ। यस्ता जगदाधार प्रभुलाई बारम्बार प्रणाम छ। ब्रह्मा भन्दा श्रेष्ठ, ज्यादा श्रेष्ठ ब्रह्मवेत्ता यस्ता हजुरलाई बारम्बार प्रणाम छ। जसको स्वरूप लक्ष्य भएर पनि पारमार्थिक रूपमा अलक्ष्य भई कुलक्षणको नष्टकर्ता प्रभु हजुरलाई बारम्बार नमस्कार छ। यस्ता गणपति प्रभु हजुरलाई बारम्बार प्रणाम छ। यसरी अत्यन्त विनम्र भई मुनिद्वारा उपासना गर्दा प्रभु गणेशजी प्रसन्न हुनुभयो त्यो समयमा। र गणेशजीले मुनि कुमारलाई मनोवाञ्छित वर दिन्छु भन्दै मुनि कुमारलाई वरदान दिन त्यो समयमा तत्पर हुनुभयो। वरदान दिनका लागि उहाँ तत्पर हुनुभयो। त्यही अवसरमा मुनिले गणेशजीसँग यस प्रकारको निवेदन गरे। मंगल भन्न थाले। ती मंगलले भन्दैछन् अब यहाँ के भन्छन् त? हे देवाधिदेव, आज तपाईँको दर्शन गर्नाले मेरा आँखा तथा मेरो जन्म, मेरो ज्ञान, मेरा कुल एवं पर्वत मालिनी पृथ्वी पनि कृतार्थ भएकी छन्। मेरो जुन तपश्चर्या रहेको छ, तपश्चर्या पनि सफल भएको छ। जुन नेत्रले मैले दर्शन गरेँ, जुन वाणीले स्तुति गरेँ, आज यी दुवै धन्य भएका छन्। आज मेरो यो निवास स्थान पनि धन्य भएको छ, जहाँ मैले मूढ भएर पनि हजुरको स्तुति गर्न सफल भएको छु। हे प्रभु, यदि हजुर मसँग प्रसन्न भइबक्सनुहुन्छ भने नि मेरो निवास स्थान स्वर्गमा होस्, स्वर्गमा होस् मेरो निवास स्थान। देवताहरूसँग अमृत पान गर्न पाऊँ र मेरो नाम तिनै लोकमा विख्यात होस्। र प्रभु हजुरको दर्शन आज माघ कृष्ण चतुर्थी मंगलबारका दिन पाएको हुनाले यसले आजको दिन हजुरको पूजन उपासना आराधना जसले गर्दछ यो दिनमा, जुन आजको दिनमा मलाई दर्शन दिनुभएको छ नि, यो दिनमा जसले हजुरको पूजा आराधना उपासना गर्दछन् नि, त्यसको सम्पूर्ण मनोरथ, सम्पूर्ण उनीहरूले चाहेका कुराहरू पूरा हुन्। यो वरदान दिनुहोस्। यस्ता वाक्यहरू सुनेर सिद्धिदायक श्री गणेशजीले भन्नुहुन्छ। अब यहाँ हेर्नुहोस् कस्तो वरदान दिनुहुन्छ त उहाँले, हेर्नुहोस् है। अमृतम प्राप्स्यते सम्यक देवैः स धरासुत मंगलेति च नाम्ना त्वं लोके ख्यातिं गमिष्यति। बाबु चिन्ता नगर हे भूमिपुत्र, तिमी निश्चय नै देवताहरूसँग अमृत पान गर्न सक्नेछौ। तिम्रो मंगल नाम संसारमा प्रसिद्ध हुनेछ। पृथ्वीका तिमी पुत्र हौ, तिम्रो रङ रातो छ, तसर्थ तिम्रो नाम अंगारक पनि हुनेछ। यस पृथ्वीमा जुन मनुष्यले यो मंगल चतुर्थीका दिन मेरो व्रत गर्दछन्, त्यस्ता ती भक्तहरूले एक वर्षसम्म संकष्टी चतुर्थी व्रत गर्नाले प्राप्त हुने सम्पूर्ण फल प्राप्त गर्नेछन् तथा तिनीहरूको कार्यमा कुनै पनि विघ्न हुने छैन। एवं अवन्ती उज्जैनमा तिमी परन्तप नाम गरेका राजा हुनेछौ, किनभने तिमीले व्रतहरूमा उत्तम यो व्रत चतुर्थी गरेका छौ, यो मंगल चतुर्थीको व्रत गरेका छौ। यो उत्तम व्रत रहेको छ। यो उत्तम भन्दा पनि उत्तम व्रत हो, जसको संकीर्तन गर्नाले मात्र मनुष्यहरूको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। ब्रह्माजीले यहाँ भन्दै हुनुहुन्छ, यस प्रकार ती मुनिलाई गजानन भगवानले दर्शन दिनुभयो, त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भूमिपुत्र मंगल मुनिले भगवान श्री गणेशको सर्वाङ्ग सुन्दर चतुर्भुज रूपलाई प्रयत्नपूर्वक स्थापना गरेर अत्यन्त उत्साहसहित एउटा सुन्दर मन्दिर त्यहाँनिर बनाइदिए। ती गणपति भगवानको मंगल मूर्ति नाम राखिदिए। त्यहाँ श्री गणपति भगवानको मूर्ति भएको हुनाले त्यो समस्त उज्जैन अवन्ती नगरी नै सबैको मनोकामना पूर्ण गरिदिनेवाला भयो। त्यस पछाडि अनुष्ठान सहित पूजन दर्शन गर्नेवालालाई मोक्ष प्रदायक भयो। फेरि विघ्ननाशक श्री गणेशले सुन्दर विमान भूमिपुत्र मंगल मुनिलाई स्वर्गमा लैजानका लागि आफ्ना गणहरूसहित भूमिपुत्र मंगललाई लिन पठाउनुभयो। श्री गणेशजीका ती गणहरूले मंगललाई सशरीर विमानमा राखेर स्वर्गमा पुर्याइदिए। हे राजन, मनुष्य शरीरद्वारा नै स्वर्गमा पुग्न पाउनु यो अभूतपूर्व चरित्र तपाईहरूले श्रवण गर्नुभएको छ। अभूतपूर्व चरित्र रहेको छ यो। ती जो भूमिपुत्र मुनिको नाम चर अचर सहित तिनै लोकमा प्रसिद्ध हुन गयो। के का कारणले गर्दा भन्दा मंगल चतुर्थीको व्रत बसेका कारणले गर्दा। यसरी भूमिपुत्र मंगलले गरेको चतुर्थी व्रत सबैले गर्न योग्य रहेको छ, कल्याणदायक यो व्रत रहेको छ। जसले यो व्रत गर्यो उसले जान्यो एवं चिन्तित मनोरथ पूर्ण गर्ने वाला, चिन्तित मनोरथ जो आफूले चिन्तन गरेको छ नि ती कामनाहरू पूर्ण गराउने वाला श्री गणेशजीको नाम रहेको छ। श्री गणेशजीको नाम चिन्तामणि पनि हामीले भन्न सक्दछौँ। सबैको कल्याण गर्नेवाला श्री गणेशजी मंगलमूर्ति एकदम हुनुहुन्छ उहाँ, र उहाँ विघ्नहर्ता हुनुहुन्छ। यसकारण समस्त सिद्धि दिनेवाला उहाँ हुनुभयो। सिद्ध गन्धर्वहरूले चन्द्रोदयका समयमा चतुर्थीका दिन पूजन गर्दछन्। यस्ता प्रकारले मंगल चतुर्थी व्रत गर्नाले समस्त मनोकामना पूर्ण हुन्छ। चिन्तितार्थ प्रदानेन चिन्तामणिरिति प्रथाम प्रयतो मंगलमूर्ति सर्वानुग्रह कारक, यसरी यहाँनिर बताइएको छ। यस प्रकार श्री गणेश पुराणमा वर्णित भएको कृत जो ब्रह्म कृतवीर्य पिताको संवाद, ब्रह्मा र कृतवीर्यका पिताको संवादमा आधारित रहेको अंगारक चतुर्थी भनौँ अथवा भौम मंगल चतुर्थी मंगल चौथी व्रत कथा हजुरहरू समक्षमा हामीले प्रस्तुत गर्यौं। प्यारा भक्त भागवतहरू, यो कथा श्रवणले मात्र पनि हजुरहरूको कल्याण होस्, यही कामनाका साथ श्री गणेश भगवानको जयकारा लगाउँदै आजको भागबाट म बिदा हुन चाहन्छु।